दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मलेसियामा जारी आइसिसी यू-19 महिला टी20 विश्वकपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको हो। नेपालले दिएको 74 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 18.4 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। स्कटल्यान्डका लागि पिप्पा स्प्रोलले सर्वाधिक 35 रन जोडिन्। ग्रबिएल फन्टेलाले not out 12 run बनाउनु बाहेक स्कटल्यान्डका अन्य कुनै ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि रचना चौधरी र सिमाना केसीले समान 2-2 विकेट लिए भने पूजा महतो र क्रिस्मा गुरुङले समान 1-1 विकेट लिए। आजको हारसँगै नेपालको यो लगातार दोस्रो हार हो। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा स्कटल्यान्डको यो पहिलो जित हो। स्कटल्यान्ड भने पहिलो खेलमा अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। हारसँगै नेपालको सुपर सिक्स प्रवेशको सम्भावना कमजोर बनेको छ। यसअघि मलेसियामा जारी आइसिसी यू-19 महिला टी20 विश्वकपमा नेपालले स्कटल्यान्डलाई 74 रनको सामान्य लक्ष्य दिएको थियो। मलेसियाको युकेएम ओभलमा टस जितेर ब्याटिङ रोजेको नेपालले 18.5 ओभरमा 73 रन जोड्दै अल आउट भएको थियो। कप्तान पूजा महतोले सर्वाधिक 27 रन जोडिन् भने सावित्रा धामीले 10 रन जोड्नु बाहेक नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेका थिएनन्। स्कटल्यान्डका लागि माइसी म्याकिराले 5, अमी बल्डाई र नइमा शेखले समान 2 तथा क्रिस्टी म्याएकोलोले 1 विकेट लिइन्। पहिलो खेलमा पराजित दुवै टोली पहिलो जितको खोजीमा रहेका थिए। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। खेलमा ब्याटिङ पूर्ण रूपमा धराशायी हुँदा नेपाल 52 रनमा अल आउट भएको थियो। स्कटल्यान्ड भने पहिलो खेलमा अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। दुवै टोलीका लागि तेस्रो खेलका प्रतिद्वन्द्वीहरू निकै कठिन रहेका छन्। त्यसकारण यस खेलमा जित हात पार्दै दुवै टोली सुपर सिक्सको मार्ग सहज बनाउने लक्ष्यमा मैदानमा उत्रेका थिए। अब नेपाली महिला यू-19 टिमले समूह चरणको अन्तिम तथा तेस्रो खेल जनवरी 22 अर्थात् माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। आइसिसी यू-19 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहेको छ। सहभागी टोली 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समोआ, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। समूह डीमा भने नेपालसहित स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया रहेका छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा समान 6 देशको 2 समूह हुनेछ। ग्रुप 1मा समूह ए र समूह डीका शीर्ष 3 देश रहनेछन्। त्यस्तै ग्रुप 2मा समूह बी र समूह सीका शीर्ष 3 राष्ट्र रहनेछन्। सुपर सिक्समा स्थान बनाएमा नेपालले भारत, श्रीलङ्का तथा वेस्ट इन्डिजसँग खेल्ने मौका पाउने सम्भावना रहेको छ। सुपर सिक्सका दुवै ग्रुपका शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। पहिलो संस्करणको आइसिसी यू-19 महिला टी20 विश्वकप सन् 2023मा दक्षिण अफ्रिकामा आयोजना भएको थियो। पहिलो संस्करणको फाइनलमा इङ्ल्यान्डलाई 7 विकेटले हराउँदै भारत च्याम्पियन बनेको थियो।